अनि सिन्धु के हुन्छ, सिन्धु के हुन्छ भनेर सोधो सोधो सोधो, अनि लास्टमा तपाईँले बिहे गरेको छ कि
यो त बाहना रहेछ नि त दिदी, हजुरलाई
केटाहरूले म्युट हानेर।
दह्रो लाइन हानेको यार।
हँसाउनु गर्ने बाहना रहेछ नि त यो त।
अनि त्यसपछि चाहिँ यो बाउलै मान्छे रह भनेर अनि लास्टमा सोधो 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 धेरै सोधो भन्दा बिहे गरेको छ कि छैन भन्दो रहेछ लास्टमा चाहिँ।
कसँग बिहे? मसँग?
पागल होइन म, मेरो बिहे भनेको हौ, कस्तो कुरो गर्नुहुन्छ?
त्यही त कोसँग अरे क्या?
ए तिम्रो बिहे। अच्छा, मैले
यो तुलसा राशि भनेर ब्लक हान्नु त सर,
तुलसा राशि खोइ
छिटो हानिहाल्नु भनेको। यसले के लेखिरहेको छ थाहा छ?
मेरोबाट त म्युट मात्र मिल्दो रहेछ, के भनौँ
साला खाते, घरमा चेलीबेटी छैन, दिदी बहिनी छैन।
के भने हजुर?
के भने हौ त्यस्तो छ्या।
छोरी नबोलौँ, उसको
ब्लक हान्नु न सर,
संस्कार कहाँ छ?
माथि छ
कति के नाम भन्यौ?
तुलसा राशि। यो तुलसा राशि, यो चुतिया खातेले अस्ति, चुतिया खातेले अस्ति कस्तो भनिरहेको छ।
नराम्रो नबोल न बाबु। तुलसा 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 भेटाएन बाबा। तिमीहरूले म्युट गरिदियो कि क्या हो?
छैन,
हो छैन छैन, ए ब्लक गरिसक्यो किसनले।
ए किसनले गरिसक्यो।
मलाई नि फलो गरेको रहेछ। कस्तो बोलेको यार घरमा, कहाँ के यो त यो आमाको कोखमै मर्नुपर्ने मान्छेहरू हो क्या यिनीहरू, यो धरतीमा कसरी आए?
तिमी धेरै रियाक्ट गर्छौ के जेनिसा?
अनि यस्तो मेसेज लेख्ने हो त
ए बाबा छोडिदेऊ न, उसको संस्कारै त्यही हो, छोडिदेऊ न। पहिला मलाई रिस उठ्थ्यो, आजभोलि मलाई दया लाग्छ कि यिनीहरूमाथि।
सर नमस्कार,
मानसिक रोगीहरू। नमस्कार नमस्कार,
सन्चै हुनुहुन्छ सर?
सन्चै सन्चै,
अब के गर्ने सर, अलिअलि हाइड्रोतिर छिर्दाखेरि कस्तो होला?
एकदम राम्रो हुन्छ, छिरिहाल्नुहोस्।
फेरि आयो अर्को।
बाहिर पानी पनि पर्न लागेको छ, राइट टाइम।
राम्रै हुने हो।
बिजुली बढी निकाल्छ अहिले तुरन्तै।
यो धरतीमा टाउको चाहिँ दरै लिएर जन्मेका मान्छे।
मिस्टर डन आउनु भएछ नि त आज।
नमस्ते।
नमस्ते हजुर।
पानी बिना माछी त्यत्तिकै कहाँ बाँच्छ, गर्नुहोस् न गर्नुहोस् साथी हो भन्ने भन्नेलाई भइगयो नि।
कसको भालु चढाउनु
अब
होइन कि मलाई जे पायो त्यही भएर नि एन्सर दिएको।
साथी 52K पुग्यो।
52,000 मात्रै पुग्यो, 53,000 ट्याप अब एक लाख पुऱ्याउने भने होइन,
आज 1 लाख पुऱ्याउनै पर्छ यो ट्याप ट्यापले।
पुगिहाल्छ।
कति पुग्यो हाम्रो? 53 भयो।
53 पुग्यो। आज जसरी पनि पुऱ्याउनै पर्यो, बढाइ चढाइ गरेर पनि पुऱ्याउनु पर्यो। अनि झापालीहरूलाई रातभरि निद्रा लाग्दैन आज।
मेरो नेटले प्रब्लम गर्यो कि अस्ति दाइले जस्तै त्यो नेटवालालाई पुरै थर्काउनु भएको थियो नि, त्यस्तै थर्कानेवाला भइसक्यो दाइ यता नि।
नेट हो कि क्या हो तपाईँको? छोरेको
साथीहरू यस्तो के अब यो किन्नु त्यो किन्नु भन्दा नि आफै विचार गर्ने, किन्ने, दाइको लाइफ सुन्ने।
हेर्ने विचार गर्ने होइन। अब यो किन त्यो किन भनेर चाहिँ अब यहाँ कसैले पनि भनिदिनुहुन्न है सरहरूलाई, सर म्यामहरूलाई।
भोक पो लागेछ मलाई, त्यो माथि भनिदिनुहोस्, ल्याइहाल्छ।
प्रभात सर आज केही उठाइएन।
अब हाम्रो जेनिसा म्यामलाई चाहिँ अलिक कन्ट्रोल गर्न सिकाउनु पर्ने भयो दाइ, उहाँको आवेश एकदम धेरै छ।
आज त उठाइएन त साथी,
मैले दाइलाई सिकाउने, दाइले मलाई सिकाउने होइन। कस्तो रिस उठ्छ क्या मलाई, अरू होइन कि म माथि नेगेटिभ कुरा गऱ्यो भने मलाई साह्रै रिस उठ्छ क्या।
आज त उठाएन त साथी, हिजो नि। त्यही भएर मैले त्यो यो यसलाई यिनीहरूलाई सस्तोमा नदिउँ भन्ने मेरो इच्छा क्या।
ठिक छ, अब दाईको स्ट्राटेजी अब।
अब त्यो त स्ट्राटेजी हो, अब हाम्रो त सकिँदैन, हाम्रो त्यो लेभलमा त कहाँ पुगिन्छ।
मिस्टर डन, हिजो तपाईँ सासु आमाको मुख हेर्न जानुभएको थियो अरे होइन?
ला
हो।
जेनिसा दिदी हजुर आफै जिस्काउन जानु अनि हजुरलाई जिस्कायो भने अनि कम्प्लेन गर्नु अनि।
होइन, म अरूलाई जिस्काउँदिनँ कि होइन। म हिजो पास्टरदेखि मुख हेर्दै हेर्दै झापा कतिजनाको हेर्नु, पास्टरदेखि हेर्दै हेर्दै झर्नु भएको हो कि उहाँ।
तपाईँले चाहिँ हेर्नुभयो कि भएन?
मैले हेरिनँ यार, पोहोर त हेरेको थिएँ, यसपालि त छैन। सासु नै हरायो, सासु फेरिएको फेरि गर्छ मेरो।
बुढा फेरेपछि फेरिहाल्छ,
दाइ नमस्कार। नमस्कार दाइ, जय श्रीराम दाइ, जय श्रीराम।
के अरे फेरि भन्नु त,
बुढा फेरेपछि सासु फेरिहाल्छ नि।
हेलो
नमस्कार हजुर, जय सियाराम।
हजुर नमस्कार। Hello Jenisa madam, hello Jenisa madam, तपाईँले एउटा एकदम कमेन्ट छ है, हेर्नुहोस् है, यस्तो त एकदम राम्रो राम्रो कुरा भइरहेको बेला बिचमा नभड्काउनुहोस् है।
बुढा कहाँ फेर्नु हौ,
हेर्नु
कहाँ भड्काएको के भन्नु?
हावा कुरा गर्ने ठाउँ होइन नि त। अनि तपाईँ यहाँ आएपछि दाइसँग के कुरा गर्ने, त्यो कुरा गर्नु न।
होइन, यही सेन्दु आएर सुन्नु न, के सोधिरहेको हुन्छ माथि थाहा छ? सर तपाईँले
दाइसँग अरू कुरा छोडिदिनु कि यहाँ आएपछि तपाईँले जहिले पनि तपाईँ घुसेपछि बाहिर कुरा हुन्छ यहाँ, बुझ्नुभयो?
सेन्दु किन्ने कि बेच्ने, किन्ने कि बेच्ने? तपाईँ सेन्दु हुनुहुन्छ कि हुनुहुन्न?
म सिन्धुमा छु किन नहुने?
त्यही भनेर सोध्ने हो कि सबैले यहाँ, अनि बेचेको हो भनिरहनुहुन्छ।
अनि तपाईँले सोध्नु भयो सिन्धुको बारेमा सोध्नु भयो र अहिले?
भयो भयो अमिरजी, भयो भयो, कुल डाउन।
झगडा नगरौँ,
होइन, हिजो अस्ति जहिले पनि तपाईँ यसो बाहिरी कुरा गर्नुपर्छ, अरू साथीहरू बोल्न चाहन्छन् होला, हामीले त्यो सिन्धुको बारेमा बुझ्नको लागि हो नि त यहाँ हो नि त।
बुझ्नु न,
अनि खालि यस्तो भन्यो त्यस्तो भन्यो त्यो पर्सनल तरिकाले गर्नु कि यहाँ ओपनली नगर्नु, बुझ्नुभयो नि म्याडम?
सोध्नु न तपाईँलाई, हामी सोध्नु भनेर यहाँ बसिरहेको छौँ त तान्नलाई।
तपाईँ बढी बढी बोलिदिनुहुन्छ अनि कसरी बोल्छ अरू? अनि सिरियस भएर आउनुहोस् न।
त्यस भएर बिरामी नै भएर आउनु होला यहाँ।
तपाईँ त सिरियस यस्तो कुरा गर्नुहुन्छ तपाईँ।
हामी एक वर्षदेखि यहाँ बसिराखेका छौँ।
भयो, हामीले पनि सबै थाहा छ म्याडम कति वर्ष छ भन्ने कुरा, हामी पनि हेरेरै बसेछौँ।
झगडा नगरौँ
ठिक छ ठिक छ अमिरजी, ठिक छ ठिक छ।
सर डिस्कस नगरौँ
अनि राम्रो कुरा गर्नलाई हो नि त आउने, अरू बाहिरी कुरा नगरौँ भन्ने कुरा हो नि त। हामी यहाँ बोल्न नआए पनि सुनेर बसेको भइन्छ, हामी पनि दाइको फलोवर्स हो, हामी पनि दाइलाई हेरिराखिन्छ फलो, हामी पनि दाइकै छोराछोरी जस्तै हो, हामी पनि सिन्धुले
उहाँलाई नै अलिअलि फ्रस्ट्रेसन भएको रहेछ। हो,
दाइ, पेट नदुखोस् है तपाईँको।
होल्ड गर्ने ठाउँमा हामी पनि 4-5 महिना भइसक्यो सिन्धु होल्ड गरेको होइन र?
ठिक छ, उहाँलाई नै अलिअलि फ्रस्ट्रेसन भएको थियो, त्यो अलिअलि पोख्न आउनुभयो, ठिकै छ, बुझ्नु।
होइन कि भन्नाले होइन शशाङ्क सर अब हिजो अस्ति अब राम्रो राम्रो तिर्सना म्याडम आउनुभयो भने राम्रो कुरा गर्नुहुन्छ। ए जे मनलाई त्यो बाहिरी कुरा गर्ने होइन कि?
भयो त अब।
हुन्छ हुन्छ, उहाँ बोल्न नआए पनि हामी सुनेर बसेको हुन्छ, कतिले सुनेका हुन्छन् होइन, उनीहरूलाई पनि अलिकति पोजिटिभ भाइब्स राम्रो कुराहरू आओस् न। यहाँ त मान्छेहरू केही ज्ञान लिनको लागि आउने हो नि त, हावा कुरा सुन्न त आउने होइन नि त। जेनिसाजी
सोध्नु त क्वेसन के
दाइले कुनै ज्ञान बाँड्नुहुन्छ, ज्ञान सुन्नको लागि बुझ्नको लागि आउने हो कि यहाँ, बुझ्नुभयो?
कमेडी त होइन नि त यो। आजकल पहिला कति राम्रो राम्रो ज्ञान गुणको कुराहरू हुन्थे
ल ठिक छ अमिरजी, केही छ भने सोधौँ।
होइन। त्यही अरू त केही छैन, म पनि सिन्धु होल्डर्सै हो होइन। म पनि 4-5 महिना भइसक्यो होल्ड गरिराखेको
हो, अस्ति हामीले कुरा गरेका थियौँ त।
है।
तपाईँको कतिको कस्टिङ हो डब्लुएसी चाहिँ?
मेरो 1100 छ सर।
ए हामीभन्दा थोरै रहेछ।
1280। सबभन्दा महँगो त मै रहेछु यार।
होइन होला प्रभात सर?
हजुर 1100 सबै यस्तो छ कि 1100 सबै पैसा एकै ठाउँमा हालिरहेको छु।
हिजो घटाएँ नि मैले, तर
अब म पनि चुप लाएर बसिरहेको छु होइन। अब हेरौँ दाइले चाहिँ टुरो बनाउनुहुन्न भन्ने चाहिँ हामीलाई लाग्छ होइन।
हिजो त मजाले घटाइयो।
अब हामी छोराछोरी तपाईँको दाइ एकदम है, त हाम्रो बाउआमाले चाहिँ कुनै पनि ठाउँमा हात छोड्यो भने कस्तो हुन्छ दाइ, अब त्यो कुरा ख्याल गरिदिनु होला।
यो अब यस्तो छ कि हजुर, मैले पहिले भनिसकेँ, मलाई फाइनेन्समा अप्ठ्यारो भएर मैले छोडेको हो, नत्र फाइनेन्स छोडिदिनु थिएँ। त्यस बेला म डेभलपमेन्ट ब्याङ्क बेचिरहेको थिएँ बिचमा, मसँग भएको पुराना डेभलपमेन्ट ब्याङ्कहरू अलिक बढिरहेको थियो।
हजुर
पछि मैले के हेरेँ भने अब मैले यो गरिनँ भने मेरो सबै यो यिनीहरूले जति बुल छन् होइन, त्यो सबैमा मैले एउटै समातेर राखेको छु है।
हो होइन त्यो सबै अब ठिक छ, त्यो छ होइन त। सबैले चाहिँ अब जताततै सिन्धुको बारेमा एकदम नराम्रो नराम्रो मात्रै आउँछ कि दाइ होइन, जे कुरामा पनि। अब हाम्रै ग्रुपमा पनि हुनुहुँदो रहेछ कोही साथीहरू हुनुहुन्छ है, प्रभात सरलाई पनि थाहा होला
दाइले नि
हजुर।
होइन। हाम्रो ग्रुपमा पनि हुनुहुन्छ कि एक दुईजना साथीहरू हुनुहुन्छ होइन। ऊ चाहिँ दोस्रो दिपेन्द्र अग्रवाल बन्न खोज्छ कि दाइ, यहाँ आएर बोल्न सक्छ।
ए त्यो टिकटक सेयर गर्ने हजुर, टिकटक सेयर गर्नु खोज्छ नि त्यहाँ आएर।
मैले हिजो एकचोटि त हजुर आउनुभन्दा पहिला चाहिँ ऊ लाइभमा आइरहेको थियो, सोधेको होइन सिन्धु कतिसम्म आउँछ त ल भनिदिनुहोस् न भन्दाखेरि 600 आउँछ भन्ने मान्छे हो कि त्यो मान्छे, 600 आउँछ कि हाम्रो ग्रुपमा छ कि दाइ त्यो मान्छे।
ए
होइन,
त्यो टिकटक प्रमोट गर्न आएर रहेछ हजुर त्यो।
अमिर ब्रो, मैले थपाइसकेँ दुई तिनजना, मैले पनि थपाइसकेँ, मैले यहाँ हेरेर बसिरहेको छु।
हजुर
थाहा छ, मैले नोटिस गरिरहेको छु त्यो।
यस्तो भने नि, यस्तो कुरा के छ भने कसले कति
यस्तो हो कि हामी त एकदम हामी त सिन्धु बाहेक अरू पोर्टफोलियोमै छैन कि हजुर, जति छ लगानी होइन सिन्धु बाहेक अरू छैन कि,
एक्ज्याक्टली मेरो पनि त्यही हो हजुर।
सिन्धुभन्दा अरू कुनै पनि छैन कि, बुझ्नु भने हामी त्यसरी बसेछौँ कि होल्ड गरेर, हामी फाइदा आउँदाखेरि पनि नआइकन बसेको मान्छे हो।
मस्त कर्पोरेट एउटा 10 किता चाहिँ कर्पोरेट छ है, अस्ति दाइले उठाउनु भने बेला 10 किता उठाऊ।
अब अस्ति नै अब 1380 पुग्दाखेरि बेच्न मौका थियो नि त, अब हामी निस्क्यौँ भने त्यसरी निस्किन्थ्यो होला त, त्यतिखेर पनि नबेचिकन होल्ड गरेर बसेर अहिले हेर्नु न हामी होल्डमै छौँ होइन। र मान्छेले 20-50 अङ्क आयो भने फाल्दो रहेछ, हामी त 200 अङ्क आउँदा पनि फाल्दैन। हामी होल्ड नै गर्नुपर्छ नि त, होल्डमै छौँ दाइको।
अमिर सर,
अब नबेचौँ, हामी ट्रेडर नबनाउँ, इन्भेस्टर हो, राइट खाने हो, त्यही भनेको भएर हामी त्यही अनुसार छौँ होइन र। त्यही पनि यसरी घट्दाखेरि चाहिँ अलिकति चाहिँ मनोबल चाहिँ गिर्दो रहेछ कि दाइ। अब सपोर्ट चाहिँ हजुरले नै एकदम राम्रो, यो त ट्रेडरलाई पनि फाइदै हुन्छ नि सर होइन र यस्तरी त दाइ।
पक्कै पनि, पक्कै पनि
उसले पनि त अब तलै पनि किन्छ, थोरै माथि फाल्छ, यसरी चाहिँ चान्स चाहिँ नदिनु पर्ने हो कि अब कसो के हो।
मैले त्यही त 980 नदिनु पर्ने भने क्या।
अमिर सर
एकदम उसले पनि धेरै चान्स त धेरै पार्छ कि दाइ यसरी। बरु हामी इन्भेस्टरहरू चाहिँ बरु यत्तिकै बसेछौँ होइन दाइ, अब सबै पैसा लगानी गरेर त ट्रेडरले चाहिँ अझै उसले चाहिँ अझ बडा मौका पाएको छ कि दाइ यो यस्तो
सही सही कुरा सही
होइन, यस्तो हो साथीहरूलाई म के भन्छु भने नि, एउटा चाहिँ अब दाइले पनि भन्नुहुन्छ, अब हामी पनि भन्छौँ होइन। एउटा कुरा के भन्दाखेरि भने कुन समयमा कस्तो स्ट्राटेजी लिने भन्ने चाहिँ तपाईँको हातमा हुन्छ है। अब तपाईँले अब दाइले गर्ने सक्नेसम्म गर्नुहुन्छ होइन, तर कुरा के भन्दाखेरि पनि आफूले समय बमोजिम स्ट्राटेजी लिनु पनि पर्ने हुन्छ। एकचोटि मैले धेरै अगाडि सोधेको थिएँ, उहाँले फाइनेन्स खेलाइराख्नु भएको थियो, दाइलाई भनेको थिएँ मैले ग्रिन डेभलपमेन्ट दाइ, अब त्यो ग्रिन डेभलपमेन्ट लगभग 900तिर थियो, 900 हजारतिर थियो। दाइ के गरौँ ग्रिन डेभलपमेन्ट किनौँ भनेको त्यतिखेर, ए यो त महँगो भयो भन्नुभयो त्यतिखेर होइन।
हो।
अब त्यो स्ट्राटेजी अनुसार तपाईँको चाहिँ कुन बेला कहाँ के गर्ने भन्ने कुरा अब चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई।
डनजी, त्यो त्यस बेला मैले मेरो डेभलपमेन्ट ब्याङ्क बेचेर फाइनेन्स किनिरहेको थिएँ, त्यसैले त्यस बेला त्यो थियो होइन। तर अब टोटली सिनारी चेन्ज भइसक्यो, हामीले टोटल फाइनेन्स फालेर हामी विकास ब्याङ्कमा आइसकेका छौँ।
अबको त्यही त स्ट्राटेजी अब यही अब विकास ब्याङ्कमै भनेर चाहिँ हामीले पनि गरिरहेछौँ दाइ होइन। अब त्यही हो, अब हामीहरू अलिकति अब तपाईँसँग मेरो त प्रायः रेगुलर कुरा भइरहेको छ होइन। अब हामीले अस्ति चाहिँ थोरै ट्रेडरलाई साथ दिएको जस्तो लाग्यो भनेर मैले त तपाईँलाई म बारम्बार भनिरहेको छु दाइ, हो कि भन्नु त?
अब के गर्ने उपाय नै। मलाई एकजना साथीले के भन्नुभयो थाहा छ? म तपाईँलाई आज बताउँछु किन मैले ट्रेडरको सपोर्टमा अहिले कुरा गरेँ।
भन्नु न।
तपाईँले धेरै दिनदेखि ट्रेडर बाहिर गरौँ बाहिर गरौँ, तपाईँले भन्दै गर्दा भगवान्ले तपाईँलाई सबैलाई साथ लिएर जानुहोस् भनेर भन्दाखेरि तपाईँले लिएर नजाँदा चाहिँ यो भएको हो कि भनेर मलाई भने कि हिजो बिहान।
हजुर हजुर,
अनि तपाईँले सबैलाई लिएर तपाईँ सक्षम हुनुहुन्छ, तपाईँले अब आफ्नो लागि पैसा कमाउने होइन, अब तपाईँले अरूको लागि काम गर्ने हो भनेपछि तपाईँले अब ट्रेडर इन्भेस्टर होइन, तपाईँले सबैलाई लिएर सँगै लिएर जानुपर्छ, तपाईँको त्यो जिम्मेवारी हो। सायद तपाईँले ट्रेडरलाई छोडेर जान्छु भनेर भन्दाखेरि तपाईँ सफल हुन सक्नु भएको छैन कि भनेर मलाई हिजो एकजनाले दिव्य ज्ञान दिनुभयो कि, त्यसैले मैले भने म ट्रेडरलाई पनि लिएर जान्छु अब सँगै।
तपाईँको अस्ति मैले सिआरबिएलमा तपाईँको चाहिँ 1700 देखि जुन 2800 पुग्यो, त्यतिखेर तपाईँलाई मैले एउटा प्रश्न गरेको थिएँ, थाहा छ दाइ?
हजुर।
तपाईँलाई मैले के भनेको थिएँ भने अब 1700 अब ट्रेडर त अब चाहिँ अब छिरि नै हाल्छन् दाइ जसरी पनि होइन।
हो
तपाईँको चाहिँ अब तपाईँले ट्रेडर छोड्छु भन्दा पनि त्यहाँ छोडिनेवाला छैन भनेर मैले तपाईँलाई यो कुरा राखेको थिएँ, हो कि होइन दाइ भन्नु त?
हो।
अनि हिजो चाहिँ अनि मैले तपाईँलाई बेलुका के भनेको थिएँ भने अब दाइ तपाईँले अब चाहिँ हामी 1080 भन्दा तल सिन्धु नघटाउने हाम्रो योजना थियो, तर अब चाहिँ 930सम्म आयो, हामीले त ट्रेडरलाई त बहुत ठुलो सपोर्ट गऱ्यौँ त भन्ने कुरा पनि गरेँ मैले हिजो नि।
तर 930 मा त हामीहरू मध्ये जो आत्तिएका छन् तिनीहरूले गर्ने नि सपोर्ट।
अब यस्तो भयो क्या दाइ, कुरा के छ भने जस्तै अब हामीले जसरी सोचेका छौँ नि, भरिसके अब तपाईँको होला, अब तपाईँले अब सेलिङ गर्ने कुरा बाइङ गर्ने कुरा त छँदैछ, त्यो जुनसुकै ट्रेडरले अथवा चाहिँ इन्भेस्टरले अथवा चाहिँ एउटा प्लेयरले एज अ प्लेयरले त त्यो गर्नै पर्ने हुन्छ। यदि नगर्ने हो भनेदेखि त तपाईँको चाहिँ कुनै पनि स्क्रिप्टलाई चाहिँ माथि पुऱ्याउँछु भन्ने त्यो त सपना त्यो नदेखि पनि हुन्छ।
हो।
अनि त्यही कुरालाई विचार गरेर हामीले त्यो प्राइसलाई चाहिँ एउटा लेभलमा एडजस्ट गराएर अब अझै योभन्दा राम्रो सिनारियो बन्थ्यो कि भन्ने मात्रै हो क्या दाइ।
हो।
अब हामी अब सबै तपाईँकै अब एउटा भरमा परेका छौँ होइन, आफ्नो जसले जहाँ जे भने पनि होइन, हामीले थोरै इन्भेस्टमेन्ट गरे पनि धेरै इन्भेस्टमेन्ट गरे पनि थोरै लगानी गरे पनि त्यो हामी तपाईँ हामीले भनेर भन्दा पनि अब आफ्नो हिसाबले गर्नुपर्छ भन्छु म चाहिँ साथीहरूलाई कति कुराहरू चाहिँ। अब यहाँ होइन म चाहिँ तपाईँप्रति नै 100% डिपेन्डेन्ट छु भन्ने हिसाबले कुन बेला चाहिँ सिनारियो कता चेन्ज हुन्छ भन्ने कुरा चाहिँ यहाँ कसलाई थाहा छ र?
हो।
अब यहाँ चाहिँ सबैजनाले चाहिँ होइन म चाहिँ तपाईँको चाहिँ सिन्धुमा मात्रै छु, म मेरो चाहिँ बढ्नै पर्छ भन्ने कुरा पनि कहिलेकाहीँ नहुन सक्छ क्या त्यो कुरा। यो कुरा चाहिँ साथीहरूले बुझ्नु पर्यो, मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ।
ओके
के थाहा सिन्धु चाहिँ तपाईँको चाहिँ 3000 नपुग्ला भन्नु पनि कसैले सक्नेवाला छैन यहाँ होइन। सिन्धु भरे तपाईँको चाहिँ 700मा आउँदैन भन्नु पनि सक्नेवाला कसै यहाँ छैन होइन। त्यो सक्नुहुन्छ केवल दाइले सक्नुहुन्छ। दाइले पनि कुनै बेला कुनै तपाईँको प्रब्लमेटिक कुराहरू आयो भने, प्रब्लम आयो भने त्यो सोचेको जस्तो गर्न नसकेला नि त, हो कि होइन दाइ भन्नु न?
ओके
यो कुरा चाहिँ बुझ्नु पर्यो क्या। यो कुरा चाहिँ सबैजनाले बुझ्यो भनेदेखि यहाँ डिस्कस गर्ने, यहाँ एउटाले एउटालाई चाहिँ यस्तो भन्ने त्यस्तो भन्ने यहाँ कतै आउँदैन नि। कसैको चम्चे भन्ने, कसैलाई के भन्ने, कसैलाई एउटा चाहिँ नराम्रो गर्ने। यहाँको यो मार्केट भनेको ओपन हो, हेर्नु जुनै बेला जसको स्ट्राटेजी जस्तो पनि हुनसक्छ। यदि बुझेर सेयर मार्केटमा लगानी गर्ने हो भनेदेखि साथीहरू अलिकति टिकिएला, नत्र भएदेखि चाहिँ गाह्रै होला।
ल अरू साथीहरू आउनुहोस्, बोल्नुहोस्, केही छैन होइन, त्यस्तै हो। खै त 1 लाख ट्याप ट्याप पुग्यो त आज। लाइभ सेयर गरौँ,
अब तपाईँको डेली डेली 1 लाख ट्याप ट्याप पुग्यो भने चाहिँ पुग्छ क्या। टप लाइभ, टपवाला लाइभमै जान्छ।
नमस्ते दाजु।
दाइ यो ट्याप ट्याप र यो के केमा चाहिँ नलागौँ है हामी चाहिँ।
होइन होइन, त्यसमा हामी लाग्ने हो, दाइ लाग्ने हो।
हामी चाहिँ लागेको छैन
होइन, त्यो भनेको
हामी चाहिँ यस्तोमा नलागौँ है यो।
चाहिँ के भने हामीले लाइभलाई अलिक बनाउन खोजेको हो कि।
होइन, हुन त हामीलाई प्रमोसनको त खासै खाँचो चाहिँ छैन केटा हो होइन, प्रमोसन चाहिँ हामीलाई चाहिएको छैन। त्यही पनि को कोले अघि भन्नुभएको थियो पुऱ्याइदिउँ न त, हामी यति छौँ छँदैछौँ आखिरमा मान्छे।
मात्र। आज डेभलपमेन्ट ब्याङ्क हरियो हुन्छ जस्तो छ, त्यो पनि लास्टमा हाम्रो यो अल्ट्रा लो क्यापले गर्दा जस्तो लाग्छ होइन।
त्यस्तै छ भाइ आजको सिनारी, अरूमा दम देखिएन दाइ।
एनआरएल फसेर बसि नै रहेछ, सिएसडिसी पनि फसेर बसि नै रहेछ, 2500 पुर्याएको छ, सप्लाई छँदैछ होइन।
हजुर दाइ,
एनआरआइसी पुस गर्न खोजिरहेछ, 1400बाट 1275 आइसकेको छ होइन।
हजुर दाइ।
आरएल आरएल एचआरएलको पनि एकचोटि हेर्नु न।
एचआरएल पनि तपाईँको 1156बाट अस्ति मैले नै पुर्याएको थिएँ। एचआरएल अस्ति मैले नै त पुर्याएको थिएँ एचआरएल।
अब के होला त, त्यो बसे बसे त्यही।
अब फालिदिँदा हुन्छ नि।
दाइ सिएसडिसीको त के पो भन्नुभयो अघि कुरा थोरै गर्दै हुनुहुन्थ्यो।
सिएसडिसी पनि फसेको छ बाबा, खेलाडी फसेको छ, लगानी गर्ने।
सिएसडिसीमा तपाईँहरूकै टोली त होइन दाइ?
मेरो फेरि मैले भने नि चारवटामा छु, त्यतिमा हो, बाँकीको मलाई मतलब छैन।
होइन यसो तपाईँहरूको साथीहरू भन्ने मात्रै हो, तपाईँ त हुनुहुन्न।
साथीहरू त चिनजान त सबैसँग भइहाल्छ नि यार, जो जो जुनमा छ
नमस्ते हस्।
होइन।
हो, तर सिएसडिसी त जम्मा